नमस्ते, म डाक्टर दीक्षान्त सिटौला। आज म मेरो उपन्यास सपना पार्टीको पहिलो च्याप्टर वाचन गर्न गइरहेको छु। सुनेर प्रतिक्रिया दिनुहोला। र उपन्यास यसरी सुरु हुन्छ। यात्रा आरम्भ। मनमा गन्तव्यहीन भावनाहरू छरपष्ट भइरहे पनि म सामान प्याकिङ गर्दै थिएँ। मोबाइलको भाइब्रेसनले गोजीभित्र कम्पनीयुक्त सूचना दियो। म्यासेज आएको रहेछ आयामको। कति बेर लाउँछस्, छिटो गर्न। मैले अलि हतार गरे जस्तो गरी प्याकिङ सकेँ। कापीको पाना निकालेर सानो नोट लेखेँ, मम, म जाँदैछु। तपाईँलाई थाहै छ म तपाईँ जस्तै जिद्दी छु, त्यसैले नगई बस्नै सकिनँ। थाहा छ मसँग रिसाउनुहुनेछ, मसँग रिसाए पनि आफ्नो ख्याल राख्नुहोला। त्यो नोट टेबलमाथि राखेर पेनले थिचिदिएँ। ज्याकेटको जिपर लाउँदै झोला बोकेर कोठाबाट निक्लिएँ। भर्याङनिर पुगेपछि कान्छी दिदीलाई बोलाएँ, दिदी म बाहिर जान लागेको, ढोका लाउनु है। गाह्रो मान्दै कान्छी दिदी उठिन्, खुल्न नमानेका आँखा र बिग्रिएको कपाल लिएर। लामो हाई काटेर सोधिन्, बाबु कता जान लाग्नुभयो यति सबेरै? म्याडमलाई भन्नुभयो? म निक्लिएँ, आफै थाहा पाउनुहुनेछ भन्दै। गेट बाहिर आयामको कार थियो, उसको नभनौँ उसको बुवाको। साउनकै महिना भए पनि झिसमिसे नै भएकोले अलि चिसो नै थियो। जानासाथ आयाम कराइहाल्यो, आधा घन्टा भयो तँलाई कुरेको। मोबाइल हेर्दै भन्यो, ल हेर, 4 भन्दा पनि बढी बजिसक्यो। म केही नबोली गाडीमा बसेँ। राजु दाईलाई आदेश दिएपछि त्यो उषाकालीन यात्रा सुरु भयो। बिहानै भएर होला गाडी र मान्छेको लाम लागिरहने किर्तिपुरको बाटो पनि आराम गरिरहे जस्तो लाग्थ्यो। घरका कोठाहरूमा बत्ती बल्न बल्ल सुरु भएका थिए। कुकुरहरू धेरै देखिए, त्यसबाहेक केही मानिसहरू, त्यसमध्ये प्राय तरकारीका भारी बोकिरहेका थिए। गजब लाग्यो मलाई बिहानीको किर्तिपुर। झ्यालबाट आएको चिसो बतास अनि त्यससँग मिसिएको बिहानी सुगन्ध। आँखा चिम्लेर महसुस गरेँ एकछिन। ताजगी नाक हुँदै फोक्सोसम्म पुग्यो। एकछिनका लागि सब बिर्सिएँ, प्राणायाम गरे जस्तै। बल्खु चोकमा पुगेर कार कलङ्कीतिर घुम्यो। आयामलाई हेरेँ, मोरो निदाइसकेछ। बोली फोर्न राजु दाईलाई सोधेँ, राजु दाई कताबाट जाने हो हामी? पहिला बालाजु माछापोखरी जाने अनि त्यतैबाट। वाक्य नै पुरा नभई राजु दाई चुप लागे। कानमा इयरफोन लगाए जस्तो लाग्यो उनले। म चाहिँ झ्याल बाहिर द्रुत गतिमा कुद्दै गरेका बत्ती र घरहरू हेर्न थालेँ। मनमा कुराहरू खेल्न थाले। मनमा कुरा खेल्न थालेपछि बर्खाको खरे जस्तै गरी विचारहरूको भेल आउँदो रहेछ। यसरी हिँडेकामा अलिअलि पश्चाताप पनि लाग्न थाल्यो। ममको कुरा मानेर घरमै बस्या भए हुन्थ्यो भन्न थाल्यो एक मनले। अर्को मनले भने कोठामा सड्नुभन्दा हिँडेकै राम्रो भन्न थाल्यो। सबभन्दा बढी ममको याद आयो। उहाँसँग भइरहने झगडाको याद आयो। उहाँले नजाऊ भनेर गाली गरेको त्यो याद दिमागको पर्दामा फिल्म चले जस्तो चल्न थाल्यो।